नमस्कार, छ प्रश्नमा यहाँलाई स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, भारतले अघोषित नाकाबन्दी गरेको 1.5 महिना बितेको छ। नेपालीको जनजीवन नराम्रोसँग प्रभावित भएको छ र नागरिकहरू हिँड्नै नसक्ने, खानै नसक्ने अवस्थामा आइपुगेका छन्। खास गरी इन्धन सङ्कट यतिसम्म चुलिएको छ कि जसले नागरिकहरूको पीडा असह्य रूपमा व्यक्त हुन थालेको छ। यस अवस्थाका बीच भारतले जुन खाले नाकाबन्दी गरेको छ, यसको असर नेपाली समाजमा यत्रतत्र व्याप्त भइरहेको छ। यस परिस्थितिमा हामी 2045 सालमा फर्किने कोसिस गर्छौं र आजको छ प्रश्नमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा कुटनीतिज्ञ तथा पूर्व राजदूत प्रद्युन्नविक्रम शाह हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। शाहज्यू, स्वागत छ।
धन्यवाद, मलाई यो अवसर दिनुभएकोमा धन्यवाद।
45 सालतिर फर्क्यौँ। तपाईँ भारत सम्बन्धी अलि जानकार, 12 वर्ष नेपालको भारत शाखा र खास गरी भारतमै रहेर काम गर्नुभएको 12 वर्ष बिताउनु भयो र 45 सालमा तपाईँ पनि भारतमा हुनुहुन्थ्यो। अहिलेको नाकाबन्दी जुन खाले नेपाली नागरिकले बेहोरिरहेका छन् र 2045 सालको 13 महिने नाकाबन्दी कसरी तुलना गर्नुहुन्छ यो दुईटा नाकाबन्दीको बीच?
अब नाकाबन्दी त यो अहिलेको नाकाबन्दी तेस्रो हो। 2026 सालमा पनि इन्दिरा गान्धीको पालामा नाकाबन्दी भएको, 27 सालमा भएको थियो।
27 सालमा
त्यसपछि 2045 सालमा राजीव गान्धी प्राइम मिनिस्टर हुँदाखेरि कङ्ग्रेस सरकार थियो भारतमा। त्यो बखतमा म चाहिँ नि भारत स्थित नेपाली दूतावासमा प्रथम सचिव थिएँ। मेरो साथमा अहिले पूर्व राजदूत हुनुहुन्छ प्रदीप खतिवडा, अनि पूर्व राजदूतै हुनुहुन्थ्यो जनकबहादुर सिंह, साथमा हुनुहुन्थ्यो हामी। यो नाकाबन्दीको सामना हामीले आफ्नो कुटनैतिक क्षमताले भ्याएसम्म नेपाल सरकारको त्यस बेलाको निर्देशनमा रहेर हामीले त्यसको सामना र त्यसको निराकरणलाई निकै हामीले प्रयास गऱ्यौँ। अब मलाई यहाँलाई एउटा सानो एउटा अलिकति ब्याकग्राउन्ड भन्न पनि मन लाग्ला। त्यो 45 सालको नाकाबन्दीको कुरा गर्दाखेरि के भएको थियो भने एउटा हाम्रो ट्रेड ट्रान्जिट ट्रिटी जुन कि ट्रेड 7-5 वर्षको, ट्रान्जिट 7 वर्षको थियो। यो दुइटै 5 र 7 बनाउन कारण के थियो भने ट्रेड र ट्रान्जिट दुइटै एकैचोटि एक्सपायर गर्यो भने हामीलाई ट्रान्जिटको सुविधा अलिक समस्या पर्ने हुनाले कमसेकम 2 वर्षहरू ट्रान्जिटको सुविधा नै पाइन्छ भनेर गरेको त्यो मार्च 1978मा गरेको सन्धिलाई फेरि हामीले अक्टोबर 1988मा त्यसलाई रिन्यू गर्ने उद्देश्यले दुई देशका वाणिज्य सचिव स्तरीय बैठक भएको थियो र उनीहरूले एउटा ड्राफ्ट पनि तयार गरे। यो दुईटा सेपरेट सन्धिको रूपमा एउटा अनअथराइज ट्रेड पनि थियो, त्यो सबलाई एड्रेस गर्ने गरी यो दुईटा ट्रेड ट्रान्जिट ट्रिटीलाई वाणिज्य सचिव स्तरीय सम्झौता गर्ने भनेर इनिसियल भइसकेको सम्झौता त्यो अक्टोबरको 1988मा भइसकेको थियो। यदा कदा चाहिँ नि त्यो मन्त्री स्तरीय बैठकबाट यो सम्झौता सही गर्ने, औपचारिक हस्ताक्षर गर्ने भन्ने भइरहेको बखतमा अलिकति लामो अवधि बितिसकेपछि मार्चको 1 तारिकमा मलाई सम्झना छ 1989मा भारतबाट के भन्यो भने त्यो इनिसियल यो
रद्द गर्ने होइन, त्यो जुन सचिव स्तरमा भएको सम्झौता रद्द गर्नका लागि अगाडि बढे।
रद्द गर्ने भनेर उनीहरूले भन्यो। त्यसपछि हामीले यो किन कसो भन्दा भन्दै विभिन्न लेखापढी पनि एक्सचेन्ज भए, फेरि त्यसलाई चाहिँ नि रिभाइभ गर्न पनि कोसिस गरियो। अनि भारतले के भन्यो भने यो दुईटा सेपरेट होइन, एउटै युनिफाइड सन्धि गर्ने तिनटैको, त्यसकारण यसलाई नयाँ नेगोसिएसन गर्ने भनेर भन्यो सुरुमा।
तपाईँले भन्नुभयो यो ब्याकग्राउन्ड भयो, यो बाहेक तपाईँ अब कति बोल्न मिल्छ कति बोल्न मिल्दैन, जति पनि सतहमा आएको छ कि यो त एउटा देखाउने व्यापार तथा वाणिज्य सन्धिको समय समाप्त हुँदै थियो एकतिर, अर्कोतिर 1950को सन्धिको खिलाफमा गएर नेपालले चीनसँग भारतको अनुमति बेगर हतियार किन्यो, अर्को भारतीय नागरिकहरूलाई नेपालमा वर्क पर्मिट लगाइयो। त्यसबाहेक पनि तत्कालीन राजा वीरेन्द्र र तत्कालीन प्रधानमन्त्री राजीव गान्धी बीचको बोलचाल नै नहुने अनि त्यो देखभेट नै नहुने अथवा एउटा शत्रुताको व्यवहार त्यताबाट पनि भयो। यी कारणहरू पनि हुन् होइन?
त्यो चाहिँ नि म के भन्न चाहन्छु भने अब ती कारणहरू हुन सक्ला, तर मैले
देख्दा तपाईँले कुराकानी हेर्दा गर्दा चाहिँ त्यही व्यापार र वाणिज्य सन्धि नै थियो।
मैले देख्दाखेरि त्यो नै भन्नुपर्छ मैले। र के थियो भने अब म एउटा कुरा के भन्न चाहन्छु भने ह्युमन फ्याक्टर भने इगो भन्ने कुरा चाहिँ नि परापूर्वकालदेखि कुनै एउटा महिलाको नियममा देश देश बिचमा लडाइँ हुने अनेकौँ कुराहरू हुनाले केही कुराहरू इगो
ट्रोजन वार जस्तो खतरनाक युद्ध पनि भएन एउटा केटीको लागि।
के त्यस कारण इगोको कुराहरू पनि, इगो क्लास परेको कुराहरू पनि यदा कदा निस्केको थियो। अब त्यो कुरा मलाई मेरो तहबाट मलाई थाहा थिएन मलाई। यद्यपि चाहिँ नि अर्को एउटा कुरा के खण्डन गर्न चाहन्छु भने यहाँले भन्नुभयो तत्कालीन राजीव गान्धी, तत्कालीन प्राइम मिनिस्टर राजीव गान्धी र तत्कालीन राजा वीरेन्द्रको कुराकानी भएन भन्ने, तर त्यो कुरा चाहिँ हामीले एउटा मलाई सम्झना छ, मैले एउटा हामीहरूले खण्डन पनि गरेका थियौँ। त्यो कुरा केही न्युजमा निस्केको थियो, तर पछि हामीले के भन्यौँ भने त्यो वहनमा तत्कालीन राजा वीरेन्द्र मध्यपूर्व विकास क्षेत्रमा भ्रमण गरेको र त्यहाँ कुनै पनि त्यस्तो किसिमको सम्पर्क नभए भनेर राजीव गान्धीले कुरा गर्न खोज्नुभएको, तर नेपालको राजा त्यसबेला उहाँले चाहिँ नि त्यो फोन इन्टरटेन नगरे भन्ने कुरा त्यो होइन भनेर हामीले खण्डन गरेका छौँ।
तपाईँ कुटनीतिक हिसाबले जे भन्नुहोस् र जसरी त्यो बेला प्रेजेन्ट हुनुभयो त्यो सकियो कि एउटा कालखण्ड 13 महिनासम्म नेपाली नागरिकले नाकाबन्दी खेपेका थिए। तपाईँहरूलाई दिल्लीमा बस्दा कतिको घन्टी बस्थ्यो? प्रधानमन्त्री मरिचमान सिंहको त्यति बेला कतिको घन्टी बस्थ्यो? के भन्नुहुन्थ्यो नेपालका तर्फबाट? तत्कालीन राजा वीरेन्द्रको कुरा के थियो? के भनिन्थ्यो त्यो बेला? तपाईँहरूलाई निर्देशन के थियो?
अब यो चाहिँ नि उच्च स्तरीय समस्याको धेरै चुलीमा पुगिसकेको अवस्था थियो त्यो वखतमा। अब हामीहरूको तहबाट गर्ने, दूतावासले गर्ने कुराहरूमा के थियो भने अब हामीले त्यो डायलगलाई कन्टिन्यू गर्ने, कसरी गर्ने, कसरी भेटघाट गराउने, कसरी यो वार्तामा दुईजना दुइटै देशहरू बस्ने भन्ने कुरा भएको थियो। त्यसको लागि एउटा सम्झना के छ भने फेरि अर्को कुरा 89 को मार्च ताक हामीले त्यसबेला शैलेन्द्र कुमार उपाध्याय हुनुहुन्थ्यो परराष्ट्र मन्त्री र इन्डियाको परराष्ट्र मन्त्री चाहिँ नि पीभी नरसिंह राव हुनुहुन्थ्यो। उहाँहरूको बिचमा एउटा हामीले भेटघाट गरायौँ र एउटा ड्राफ्ट ट्रिटी चाहिँ नि उहाँहरूलाई हान्नु गरेका थियौँ। तर त्यो ड्राफ्ट ट्रिटीको धेरै जेलसम्म भारतले कुनै पनि जवाब दिएन,
वास्तै गरेन।
वास्तै गरेन भन्नु, त्यस्तो स्थिति भएको थियो।
अब तपाईँहरूले जुन रूपमा हेर्नुभयो त्यो बेलामा कुटनीतिक प्रेसर रूपमा दिल्ली दूतावासलाई, नेपाली दूतावासलाई सरकारले कतिको दबाब दिन्छ यो समस्यालाई छिटो समाधान गर्नु पर्यो भनेर?
दूतावासले मात्र समस्या समाधान गरेर हुँदैन, यो त हामीले सहज हो नि। हामीले कुटनैतिक आफ्नो दक्षताले भ्याएसम्म हामीले के के गऱ्यौँ भने त मलाई अलिकति कुरा भन्नु नि बेस हुन्छ। अब इन्डियामा मिडिया असाध्यै स्ट्रङ छ होइन, मान्छेहरू सबै अफिस आउनुभन्दा अगाडि सबले पत्रिका पढेर आइसकेका हुन्छ। अब उनीहरूलाई इम्प्रेसन के भयो भने नेपाल सानो मुलुक भए पनि भारतलाई हेपियो, भारतलाई यताउति भयो भन्ने कुराहरू लिएर आउँछ। इभन हामी सेवा काम गर्ने स्थानीय कर्मचारीहरू पनि बिहान जनसत्ता भन्ने पत्रिका थियो, सब पढेर आउँछन् तिनीहरू, यस्तो भएछ उस्तो भएछ, नेपालबाट यस्तो भयो भने। त्यस कारण हामीले के गर्यौँ भने मिडिया नै त्यहाँको सबभन्दा जनचेतना ल्याउनलाई हामीले नेपाल हामी निर्दोष छौँ, हामीलाई समस्या परिरहेको छ, एउटा सार्वभौमिक संस्था एउटा सार्वभौमिक देशको लागि भारतबाट गरेको कुरा समस्याहरूले गर्दाखेरि हामी सफर भइरहेछौँ भन्ने कुरा उ गर्नलाई हामीले मिडियालाई धेरै खण्डनहरू गऱ्यौँ, धेरै लेख लेखायौँ। त्यहाँ हामीले यो म भन्छु कि भारतमा नेपालका मित्रहरू प्रशस्त छन्। इभन त्यस बेलामा कङ्ग्रेस आइमा पनि नेपालका हितैषीहरू, नेपालका शुभचिन्तकहरू, सांसदहरू, एमपिजहरू जति पनि थिए। अब म एउटा फेरि अर्को कुरा के भन्छु, अलिकति पछाडि आएर हामीले पछि कृष्णप्रसाद भट्टराईको भ्रमण हुनुभन्दा अगाडि हामीले एउटा अभियान पनि गऱ्यौँ। विश्वनाथ प्रताप सिंह प्राइम मिनिस्टर हुनुहुन्थ्यो, हामीले त्यो पार्लियामेन्टमा प्रेसर दिनलाई सिग्नेचर अभियान गऱ्यौँ। हामी घर घरमा गयौँ त्यहाँका सांसदहरू। इभन अहिले म एउटा कुरा भनिदिन्छु, लालकृष्ण आडवाणी त्यो बहना भारतीय जनता पार्टीको प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँले प्रथम सही गर्नुभएको छ त्यो सिग्नेचर क्याम्पेनमा र त्यो खुलाउ भनेर
त्यो नाकाबन्दी खुलाउ भनेर, 45 सालको नाकाबन्दी खुलाउ भनेर।
र हामीले यो 80
अहिले त उनकै पार्टीका नेता होइन नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ होइन, कति दुःखद छ। 45 सालमा नाकाबन्दी खुलाउ भनेर तपाईँहरूले जहाँबाट हस्ताक्षर अभियान सुरु गर्नुभयो त्यस बेलाको बीजेपीका लिडर हुनुहुन्थ्यो। आज चाहिँ त्यही बीजेपीको सरकार हुँदा, त्यही भारतीय जनता पार्टीको सरकार हुँदा यो देशले 1.5 महिनादेखि नाकाबन्दी खेपिरहेछ।
यो कुरा सही हो। हामीले त्यो बहना कमसेकम 80 जना सांसदहरूको सिग्नेचर गराएर पार्लियामेन्टमा लगेर पार्लियामेन्टमा बोल्न लगायौँ। नेपालको पक्षमा बोलियो, भारतीय जनता पार्टीले नै गर्यो, बोल्यो। त्यसको अलावा हामीले त्यो इन्डियन एक्सप्रेसमा हामीले छपायौँ ती उहरू। नेपाललाई साँच्चै कुरा साँच्चै समस्या परेको रहेछ, नेपाललाई भारतले साह्रै नाकाबन्दीबाट नेपालीहरूले साह्रै दुःख पारेछन् भन्ने कुरा हामीले धेरै उजागर गऱ्यौँ, पेपरहरूमा लेखायौँ, पार्लियामेन्टमा कम्प्लेन गऱ्यौँ। अब हामीले गर्ने कुराहरू हामीले त्यो मुख्य छ।
तपाईँको कसरत बाँकी रहेन भन्ने तपाईँको तर्क। अहिलेको दूतावासले जुन काम गरिरहेछ, अहिले जुन खाले कूटनीतिक पहलहरू भारतीय दूतावासबाट, भारतमा रहेको नेपाली दूतावासबाट भइरहेछ, त्यो पर्याप्त छ देख्नुहुन्छ तपाईँले बाहिरबाट हेर्दा? अब त्योभन्दा अहिले त धेरै परिस्थिति फेरिएको छ, धेरै अब विज्ञानको जमाना धेरै अगाडि बढिसकेको छ, ग्लोबल भिलेजको रूपमा विश्व अगाडि छ, के देख्नुहुन्छ तपाईँले?
मैले एउटा के देख्छु भने अब हामीले अहिले 1.5 महिनादेखि यो नाकाबन्दी गरिरहेका छौँ, खेपिरहेका छौँ। त्यो बहना एक वर्षभन्दा बढ्ता खेपिसकेका थियौँ। त्यो बखतको अवस्था चाहिँ हामीले धेरै नै खेपिसकेका थियौँ। अहिलेको अवस्थालाई म के भन्छु भने अझ पनि ढोका धेरै कुरा छ, बाइल्याटरल डिस्कसन, बाइल्याटरल नेगोसिएसन गर्न बाँकी नै छ। हामीले दुई पक्ष वार्ता गरेर सुल्झाउन सक्छौँ। अरू अरू फोरम छ, हेर्नुहोस्। अब यो सार्कको अहिले मलाई एक्ज्याक्टली थाहा छैन, नभए इन्टरसेसन मिनिस्ट्रियल लेभलको एउटा सार्कको मन्त्री स्तरीय बैठक पनि नेपालमा चाँडै बस्नुपर्छ। त्यो फोरमले पनि उहाँको परराष्ट्र मन्त्री आउनुहुन्छ, त्यो फोरममा परराष्ट्र मन्त्री स्तरीय बैठक हो। त्यसको अनेकौँ फोरमहरू छ र हामीले ट्र्याक 1 ट्र्याक 2 डिप्लोमेसी भन्छौँ। ट्र्याक 1 डिप्लोमेसी हामीले डाइरेक्टली गर्छौँ, तर ट्र्याक 2 भनेको कुरा हाम्रो त्यहाँ धेरै दिग्गजहरू छन्, हुन पनि त्यो
बुझ्ने छन्, धेरै कुरा माया गर्ने छन्, तर पनि भइरहेको छैन। र यताबाट जुन रूपमा भइरहेछ नि, प्रधानमन्त्रीको तहबाट, अरू मन्त्रीहरूको तर्फबाट खालि विरोध गर्ने, चर्को राष्ट्रवादी कुरा गर्ने र कूटनीतिक पहल शून्य, केही नगर्ने, यस्तो देखिया हो।
सुन्ने भनेर म भन्दिनँ, तर के छ भने म एउटा कुरा अब फेरि के भन्छु भने भारतमा एउटा म अनुभव यहाँलाई बनाउन चाहन्छु।
कमजोर त छ नि।
हामी भारतको प्राइम मिनिस्टर, नेपालको प्राइम मिनिस्टरको भारतको भ्रमण गराउँदाखेरि अपोजिसन लिडर काममा जान्छौँ। हाम्रो मनमोहन सिंह उहाँ प्राइम मिनिस्टर हुँदा सबिन रेसकोर्स भन्नेमा उहाँ भेट्नुहुन्थ्यो। तर अहिले राजनाथ जो हुनुहुन्छ अहिले गृहमन्त्री, उहाँ चाहिँ भारतीय जनता पार्टीको अध्यक्ष हुनुहुन्थ्यो। त्यो भन्दा उहाँले उहाँ कहाँ लन्च, उहाँ कहाँ डिनर हुन्थ्यो। तर के गर्थ्यो भने उहाँले परराष्ट्र मन्त्रालयको जोइन्ट सेक्रेटरी एउटालाई अगाडि ल्याएर ब्रिफिङ गराउनुहुन्थ्यो। नेपालसँगको डिल गर्दाखेरिको स्ट्राटेजी के, पोइन्ट के, के समस्या हो, हामीले के बोल्नुपर्छ राष्ट्रिय स्तरबाट एउटै बोली। त्यसकारण अपोजिसन कहाँ गएर भेट्नुभयो भने पनि र हामीले त्यो साउथ ब्लकमा गएर बोल्नुभयो भने कुरो एउटै आउँथ्यो, कुरो चाहिँ नि लगभग चाहिँ नि एउटै किसिमको बोली आउँथ्यो,
सत्तारूढ पनि एउटै थियो, व्यक्ति फरक हुन्थ्यो होइन, एउटा प्रतिपक्षी दलको नेता हुन्थ्यो, एउटा प्रधानमन्त्री हुन्थ्यो, तर बोली एउटै हुन्थ्यो।
बोली हो।
तर यहाँ त अहिले भइरहेछ नि, कङ्ग्रेसको एउटा बोली, एमालेको एउटा बोली होइन, अहिले सत्तारूढ पार्टीको एउटा बोली र अर्को बोली। खास गरी यो नाकाबन्दी विरुद्ध कूटनीतिक पहल चाहिँ नेपालमा दुईवटा सरकार परिवर्तन भइसक्यो होइन, सरकार परिवर्तन भएर नयाँ सरकार आयो, तर पनि कूटनीतिक बोली चाहिँ अलिक दरिलो बनाउन नसकेको हो
यो बोली भन्दा नि के हुन्छ भने म एउटा अर्को कुरा भन्न चाहन्छु।
प्रयासहरू।
यो राष्ट्रिय हितको कुराहरूमा शान्त सक्षम कूटनैतिक बोली सबको एउटै हुनुपर्छ। अब फरक फरक नेताहरूबाट फरक फरक बोली गर्दाखेरि त्यसको बोलीले अब हर्ट हुन पनि सक्छ। त्यस कारणले एउटै बोली भयो र शान्त कूटनैतिक बोली भयो भने, कूटनैतिक बोली भन्नाले यहाँलाई के भन्छु भने हामीले कैयौँ कुराहरू नो भन्छौँ, तर नो नभनिकन नो अर्कै तरिकाबाट भन्छौँ होइन। त्यस कारण चाहिँ केही भन्नुपर्ने कुराहरू सोझै भन्दाखेरि केही घोच्ने कुराहरू छ भने त्यसलाई अर्कै तरिकाबाट हामी सूक्ष्म त्यसलाई चाहिँ अलि शान्त किसिमबाट वातावरण बनाएर भन्न सक्छौँ। त्यो बोली चाहिँ नि गर्नु र हामी सबैको नेपालको आवाज भारतसँग जुन अहिले तपाईँले हेर्नुभयो भने भारत साउथ ब्लकको ब्रिफिङ भइरहेको छ, साउथ ब्लकको प्रवक्ताले बोलिरहेको छ, नेताहरूले बोलिरहेका छन्, बोली हुबहु एउटै आएको छ। हामीले नाकाबन्दी गरेका छैनौँ, यो नाकाबन्दी गरे पनि होइन, हामीले केही होइन, आफ्नो समय सुल्झाउ अनि हामी गर्छौँ भन्छ।
तिम्रो आफ्नो समस्या छ सीमामा सब।
केही केही नाकाहरूबाट केही सामान खुला पनि गरिरहेको छ, ताकि अन्तर्राष्ट्रिय देखावट के हुनसक्छ भने हामीले सामान रोकेका छैन, अरू नाकाहरूबाट फाटफुट गइरहेको छ। अनेकौँ कुराहरू छ, उहाँहरूले नबुझेका छैन, भारतले नबुझेका छैन।
जस्तो जेनेभा बैठकमा परराष्ट्र मन्त्री कमल थापाले आवाज उठाउनुभयो, युनेस्कोमा शिक्षा मन्त्रीले आवाज उठाउनुभयो गिरिराजमणि पोखरेलले, र नेपालले अन्तर्राष्ट्रिय फोरमहरूमा बिस्तारै आवाज उठाउँदैछ, तर प्रधानमन्त्री तहबाट खालि राष्ट्रवादी, खोक्रो राष्ट्रवादी देखिने नाउँमा कि प्रधानमन्त्री तहबाट खालि भारतलाई गाली गर्ने अनि उपप्रधानमन्त्रीहरूको तर्फबाट खालि भारतलाई गाली गर्ने, कूटनीतिक प्रयासहरू नगर्ने, कूटनीतिक तौरबाट यो समस्यालाई यसरी सुल्झाउँ नभन्ने, तर जनताको मन जित्नको लागि मात्रै चर्को राष्ट्रवादी हुने परम्परा खास गरी यहाँ अलिक बढी देखिन थालेको हो कि भन्ने चिन्ता लागेको छ नि, छैन तपाईँलाई?
अब यो कुरा चाहिँ नि हेर्नुहोस्, अब देशको नेतृत्व लिनुभयो उहाँहरूले सक्षम भएर अवश्य उहाँहरूले आफ्नो बोली राखिराख्नु भयो होला। तर म एउटा कुरा के भन्न चाहन्छु भने पहिले पनि अन्तर्राष्ट्रियकरण भन्ने कुरा म एउटा के भन्छु, यहाँ जति दूतावास छ उनीहरूको रिपोर्टिङ आफ्नो आफ्नो देशमा यो समस्या रिपोर्टिङ भइ नै रहेको हुन्छ, त्यो पनि एउटा अन्तर्राष्ट्रियकरण हो होइन। दोस्रो कुरा हाम्रो माननीय परराष्ट्र मन्त्रीज्यूले उहाँ बोल्नुभयो, त्यो त जवाफ दिनुपर्ने अवस्थै थियो, उहाँले ठिक गर्नुभएको छ, उहाँले बोल्नुभयो आफ्नो स्थिति देशले पाएको कुरा। तर अर्को कुरा के छ भने पहिले 1945को कुरा सम्झिँदाखेरि पनि नाममा नन एलाइनमेन्ट मुभमेन्ट हरारेमा भएको थियो, त्यो बखतमा शैलेन्द्र कुमार उपाध्यायले पनि अन्तर्राष्ट्रियकरण गर्नुभयो। के भनेर गर्नुभयो भने नामको कारणले, नामको आइडियलमा हामी फलो गरेका कारणले हामी सफर भइरहेका छौँ भन्नुभयो उहाँले। र के भन्नुभयो भने यो नन एलाइनमेन्टको चाहिने डिक्लेरेसन के चाहिने नाम मेम्बरहरूभन्दा बाहेकका लागि मात्र रहेछ। उहाँले भन्न खोज्नुभएको के थियो भने भारत फाउन्डिङ मेम्बर हो होइन नन एलाइनमेन्टको, नेपाल पनि त्यही हो। त्यसकारण हामी आपसमा परेका दुःख कुराहरू चाहिँ हामी नसुल्झाउने, एउटा डिक्लेरेसन गरेर बाह्यलाई चाहिँ नि मात्र गर्ने त्यो होइन। यो हाम्रो पनि समस्या नन एलाइन मुलुकहरूका आपसमा भएको समस्या नि सुल्झाउनु पर्नेलाई अग्रसर हुनुपर्छ भनेर उहाँले क्याटेगोरीले भन्नुभयो, मलाई सम्झना छ। त्यसकारण त्यो बखत पनि अन्तर्राष्ट्रियकरणहरू केही भएको थियो।
असंलग्न राष्ट्रहरूकोमा तत्कालीन परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्यायले उठाउनु भयो होला, आज कमल थापाले जेनेभा बैठकमा मानवाधिकार बैठकमा उठाउनु भयो होला, भोलि अर्को ठाउँमा उठ्दै जाला, तर समस्याको समाधान त 45 सालमा नि भएको थिएन, अहिले पनि भएको छैन, होइन? यो अन्तर्राष्ट्रिय फोरमहरूमा जति पनि आवाज उठाए पनि सुनवाई चाहिँ गर्दैन भारत,
अब अन्तर्राष्ट्रिय कुरामा के छ भने यहाँले थाहा पाएको कुरा हो, कैयौँ देशहरूमा समस्याहरू भइरहेको छ। अफगानिस्तानको इस्यु हेर्नु, प्यालेस्टाइनको, अब सेक्युरिटी काउन्सिलमा हो एउटा अन्तर्राष्ट्रिय इस्युहरूमा केही देशलाई चाहिँ इकोनोमिक एम्बार्गो गरेर पनिस गर्ने। तर यो सबै कुरा के छ भने अन्तर्राष्ट्रियकरण गरेको कुरामा मोरल ग्राउन्डमा मात्र त्यसको इम्प्लिमेन्टेसन छ। कसैले मान्यो त्यसलाई, ल यो त साह्रै प्रेसर भयो, दुनियाँले भन्न थाल्यो, ल गरौँ भन्यो। अब दुनियाँको कुरा सुन्ने नसुन्यो भने त्यो केही न केही हुन्छ, उहाँले कहाँ गएर पनिस गर्नुहुन्छ, अर्थ राख्दैन।
अर्थै राख्दैन।
एक दोस्रो कुरा के छ भने अब भारत एउटा रिजनल पावरको रूपमा उदय भइरहेको छ। कैयौँ अब सुरक्षा सेक्युरिटी काउन्सिलमा उहाँको भारतको मेम्बरसिपको लागि एडभोकेसी भइरहेको छ, नेपालले त्यसमा समर्थन पनि गरिरहेको छ। G4 भन्ने ग्रुप छ युनाइटेड नेसनमा, त्यसमा भारत लगायत ब्राजिल, जर्मन जापानहरू छ। त्यसमा नेपालले एलडिसीको चेयरम्यान पनि भएको थाहा छ तपाईँलाई नेपालले। त्यो भएर एलडिसीका मुलुकका 78 48जना 48वटा देशहरूलाई पनि कन्भिन्स पनि गरेका थियो। हामीले भारतलाई सहयोग पनि गरेका छौँ। म एउटा कुरा के भन्छु, हामी भारतलाई धेरै कुराहरूबाट सहयोग पनि गरिरहेका छौँ।
हामी चाहिँ निरन्तर सहयोग गर्दै गर्ने भारतलाई आजसम्म इतिहासमा कहिले पनि हामीले असहयोग गरेको छैन, तर 2027 सालमा 10 महिना नाकाबन्दी लगाउने, 2045 सालमा 13 महिना नाकाबन्दी लगाउने र 2000 अहिले 72 सालमा आएर 1.5 महिना हामी भोगिरहेछौँ। अब कति जाने हो नाकाबन्दी लगाउने? भारतको चाहिँ यो इथिकल ग्राउन्ड चाहिँ कहाँ छ? नैतिक रूपमा भारत त पतन भयो नि,
अब केही कुराहरू म यो भन्न चाहन्छु कि भारतमा के छ भने ब्युरोक्रेसी असाध्यै स्ट्रङ छ, पोलिटिकल पावर भन्दाखेरि पनि ब्युरोक्रेसी असाध्यै बलियो छ। र केही कुराहरू म यो भन्छु कि केही कुरा ह्याङओभर भए जस्तो लाग्छ भारतलाई। के अब पहिले उपनिवेशवादमा बसेका छिमेकी मुलुक अलि हेपा प्रवृत्ति पनि अलिकति केही कुरा भन्न सकिन्छ, उनीहरूलाई थाहा छ यो इन्टरनल एफेयर्समा इन्टरफेरेन्स भइरहेको छ, यो सबै कुरा उनीहरूलाई थाहा छ। त्यही पनि जानकारी राम्रो छ, एकदम राम्रो, त्यो कुरै छैन।
राम्रैसँग जानकारी छ।
त्यस कारण जानकारी हुँदा हुँदै पनि अब टेस्टेड जस्तो भयो कि अब त्यो 27 सालमा पनि लगाइयो। अब नेपाललाई गाह्रो पार्ने कुरा के भने अब त्योभन्दा नि अझ भनौँ न हामी अझ
सैनिक क्याम्पहरूको कुरा थियो क्या है त्यो बेलामा, भारतको सैनिक क्याम्पहरू आएर बसेका थिए नेपालमा।
हो
त्यसपछि उनीहरूलाई हटाउने जुन डिप्लोमेटिक तवरले होइन कि तिमीहरू जाऊ भन्ने हिसाबले सुरु भएको थियो।
त्यो चाहिँ नि अलिकति 60s कुरा हो। त्यो बखतमा इन्डिया चाइनाको सम्बन्ध साह्रै बिग्रेको अवस्था पनि थियो, लडाइँ पनि भयो, तपाईँलाई थाहा छ 62मा। त्यो अवस्थामा यो इम्बार्गो लगाएको हो।
अब यसरी हेरौँ, इतिहासदेखि सधैँ नेपाल चाहिँ संयुक्त राष्ट्र सङ्घको उसमा भारतलाई सहयोग गर्दै आउने, अहिले पनि गर्दैछ। र 2045 सालको नाकाबन्दी कसरी अन्त्य भएको थियो? तपाईँ त्यहीँ हुनुहुन्थ्यो, प्रथम सचिवको रूपमा कार्यरत हुनुहुन्थ्यो, अलिकति सम्झना गर्नुहोस् न।
हो। अब एउटा कुरा के भयो भने हामीले के कति अभियान गरे अघि मैले भनिसकेँ। अब त्यहाँ प्रेसर दियौँ, हाम्रा साथीहरू छ नेपालका फ्रेन्ड्सहरू, फ्रेन्ड्स अफ नेपाल जति पनि छ, यो इन्क्लुडिङ मैले अझ पनि भने बिजेपीको लालकृष्ण आडवाणीदेखि लिएर जेठमलानी हुनुहुन्थ्यो त्यो वहना, धेरै माधवराज सिन्धिया थियो, सिन्धिया ग्रुपहरू सबले विरोध, चर्को विरोध पार्लियामेन्टमा गरिसकेपछि एउटा प्रेसर ग्रुप खडा भयो। नेपाललाई साह्रै गर्न भएन भन्ने भयो, पार्लियामेन्टमा धेरै आवाज उठेपछि अलिकति हङ्गामा भयो, प्रेसर मिडियाहरूले पनि लेख्न थाले, अहिले पनि मिडियाहरूले लेख्न थालेको छ अहिलेको भारत सरकारको विरुद्धमा नेपाललाई दुःख दियो भन्ने कुरा। त्यस कारण प्रेसर ग्रुपहरू तयार भयो। त्यसपछि एउटा के भयो भने पीभी नरसिंह रावले पार्लियामेन्टमा एउटा बोल्नुभयो उहाँले नेपालको बारेमा। त्यो चाहिँ नि कहिले थियो भने 89को अप्रिल ताका होला। उहाँले के बोल्नुभयो भने नेपालसँग भारत डायलग गर्न तयार छ, वार्ता गर्न तयार छ, तर वार्ता कसरी हुन्छ भने भारत नेपाल सम्बन्धको इन्टायर गामुट भने त्यो सबै नेपाल भारत रिलेसनलाई नै फेरि नयाँ डिस्कसन गर्ने, त्यसको अलावा 1950को ट्रिटी पनि त्यसमा कुरा गर्ने भनेर उहाँले पार्लियामेन्टमा बोल्नुभयो। अनि हामीले चाहिँ नि त्यसको एक्सेप्ट गरिसकेपछि पछि पीभी नरसिंह राव नेपालमा भ्रमण गरे लेट 89 ताका। त्यो वक्तमा फ्रुटफुल डिस्कसन पनि भयो र डायलग कन्टिन्यू गर्ने भयो। अब त्यसमा चाहिँ नि लास्टमा चाहिँ नि के भयो भने जुनको 1991मा नेपालमा नै परिवर्तन भयो, राजनैतिक परिवर्तन पश्चात कृष्णप्रसाद भट्टराई अन्तरिम प्रधानमन्त्री हुँदाखेरि भारतको पहिलो भ्रमण गर्नुभयो।
प्रधानमन्त्री हुनुभयो,
भारतको चाहिँ नि विश्वनाथ प्रताप सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बखतमा चाहिँ नि एउटा सामान्य कुराबाट कति सजिलोसँग यो थ्रु भयो भने नेताहरूले चाह्यो भने यस्तो हुँदो रहेछ भन्ने मलाई अनुभव छ।
के भयो?
त्यसपछि दुईटा प्रधानमन्त्रीहरूको वार्ता भयो, अन्डरस्ट्यान्डिङ त्यो भन्दा ग्राउन्ड वर्क डिप्लोमेटिक लेभलमा विभिन्न तहमा पहिल्यै कुरा भइसकेको थियो, राजनैतिक निर्देशन पनि त्यो भन्दा भइसकेको रहेछ र हुन छ। अब नेपाल अब यो समस्यालाई अगाडि बढाउनु हुन्न भनिसकेपछि एउटा दुई पाने जोइन्ट कम्युनिके भयो। हेर्नुहोस्, दुई पाने जोइन्ट कम्युनिकेमा हामीले प्लान अफ एक्सन चाहिँ राखिएको थियो दुईवटा पानाको, यो मलाई सम्झना छ अझ पनि। 13 बुँदे प्लान अफ एक्सन भारतले गर्ने थियो, नेपालले 8-9 बुँदे चाहिँ प्लान अफ एक्सनमा अब यो भारतीयहरूलाई वर्क पर्मिट हटाउने, त्यसपछि 1997को जुन 7 वर्ष र 5 वर्ष ट्रेड ट्रान्जिट ट्रिटी छ त्यसलाई स्टाटसको एन्टी गर्ने र नयाँ त्यही लाइनमा चाहिँ नि सम्झौता गर्दै जाने भन्ने भयो, सिद्धियो। त्यसपछि त्यो एकदम सहिलोसँग थ्रु भयो, सक्यो।
सकिया थियो। अब यो त कहिले सकिएला थाहा छैन। अहिले पनि नेपालका लाखौँ शुभचिन्तकहरू भारतमा छन्, त्यसै गरी विभिन्न भातृ सङ्गठनहरू नै छन्, विभिन्न दलसँग आबद्ध भातृ सङ्गठनहरू छन् र नेपालीहरू थुप्रो मात्रामा छन्। त्यहाँ हामीले स्टप the blockage भनेर यसरी केही कार्डहरू बोक्न सक्दैनौँ, प्ले कार्डहरू बोकेर त्यहाँ दबाब दिन सक्दैनौँ? के लाग्छ तपाईँलाई?
यो दबाब चाहिँ के छ भने अहिले म फेरि भन्छु, हामीले वार्ता नै गरेका छैनौँ। प्राइम मिनिस्टर, हाम्रो नेपालको प्राइम मिनिस्टर सम्मानीय केपी शर्मा ओलीको भारत भ्रमण हुनै बाँकी छ, डेटहरू बाँकी छ। हुन त त्यसमा डेटहरूमा अलिकति उ भइरहेछ, अलि वर्कआउट भएको छ भनिरहेछ। अब केही कुराहरू होला, केही अलिकति क्लियर सिनारियो भएपछि अवश्य पनि भारत भ्रमण हुन्छ। त्यसकारण यो कुरा ब्लक गरेर यो भारतलाई पनि असहज, नेपाललाई नै असहज। हेर्नुहोस्, नेपाललाई जति असहज भएको छ, भारत अलि ठुलो भएर भयो होला, तर म्याग्निच्युड अफ त्यो ऊ फरक हुन्छ।
तर भारतलाई पनि त्यत्तिकै एउटै हुन्छ।
भावनात्मक कम्पन त एउटै हुन्छ नि, होइन?
नगरिकन हुँदै हुँदैन, यो समस्या समाधानै गर्नुपर्छ। जति ढिलो गर्यो त्यति कम्प्लिकेटेड हुँदै जान्छ, दुवैलाई थाहा छ।
तपाईँ भारत हेर्ने शाखामा र भारतीय दूतावासमा, भारतको दूतावासमा, नेपाली दूतावासमा गरेर 12 वर्ष बस्नुभयो।
बस
अहिले जुन रूपमा नेपालमा चाहिँ समस्या देखिएको छ, जुन नाकाबन्दी गरिरहेको छ भारतले, त्यसको पछाडि योभन्दा बढी सङ्घीयतामा जुन खाले सीमाङ्कनको कुरा आयो, जुन खाले संविधान जारी भयो र खास गरी पानी राजनीति चाहिँ भारतको सधैँ चासो र चिन्ता अनि अर्को सुरक्षाको विषयले गर्दा पनि अलि बढी भारत चिन्तित भएर यो नाकाबन्दी नै गर्नुपर्ने परिस्थितिमा पुगेको हो लाग्छ तपाईँलाई?
मलाई यो लाग्दैन। हेर्नुहोस्, अब नेपालको मधेसको अलिकति इन्ट्रेस्ट भारतमा पहिलेदेखि नै छ, त्यो पोलिटिकल कन्सर्नमा भन्छु म। इकोनोमिक पोलिटिकल इन्ट्रेस्ट भारतको नेपालमा जहिले पनि छ। सेक्युरिटीको जहिले पनि सबभन्दा अगाडि नै उनीहरूले सेक्युरिटी भन्छ, पहिलेको पनि मैले भने सेक्युरिटी नै हो, त्यो चिनबाट हतियार ल्यायो भने अनेकौँ भएको छ। अब दोस्रो कुरा चाहिँ नि पानीको लागि चाहिँ नि अहिलेको इस्यु होइन, पानी चाहिँ नि भारतको जहिले पनि इस्यु हो। त्यो पानी दुई किसिमको लागि, एउटा पानी, एउटा चाहिँ नि हाइड्रो पावरको लागि उनीहरूको इन्ट्रेस्ट छ।
अब त पिउने सम्मको कुरा पनि आएको छ, पिउने पानीकै पनि कुरा छ,
अवश्य अवश्य म
सिँचाइ, अर्को जलविद्युत र खानेपानी, होइन, तिनटै कुराको आँखा छ।
यो शारदा नदीको एउटा महाकाली म यो गर्छु। म नेपालको बोर्डरमा मिटिङ गर्दै भारतीय पक्षसँग नेपाल इन्डो नेपाल बोर्डरको मिटिङ गर्दै पूर्वदेखि पश्चिम महाकालीसम्म मैले धेरै ठाउँमा मिटिङ गर्दै आफै गएको छु। मलाई के लाग्छ भने भारतबाट यो नेपालबाट बगेको पानी कति मैलो यताउति छ, भारत गएपछि कञ्चन सफा शारदा क्यानालतिर जानुहोस्, यसो पैसा हान्यो भने पनि पैसा देखिन्छ, त्यति कञ्चन गरेर उनीहरूले त्यो छ। यो लाइफ लाइन हो उनीहरूको लागि। पानी भने अति महत्त्वपूर्ण कुरा हो भारतको लागि, नेपालको लागि पनि हो।
अब अलिकति कुरा जाउँ कि चीनबाट पेट्रोलियम पदार्थ ल्याउन सरकारले सुरु गर्यो, एक तिहाई ल्याउने सम्झौता गरेको छ। चीन हाम्रो त्यस्तो विकल्प हो, चीनबाट सधैँ हामी पेट्रोलियम पदार्थमा निर्भर गर्न सक्छौँ?
सम्भावना छ। सम्भावना कसरी छ भने चीनमा चाहिँ नि चीनमा धेरै कम पेट्रोलियम प्रोडक्सन उत्पादन हुन्छ, चीनमा धेरै कम छ, ग्यास पनि छ। तर चीनले किन्ने पनि को छ भने ताजिकिस्तान भन्ने छ, जुन रसियाभन्दा दोस्रो उत्पादक मुलुक हो पेट्रोलियम प्रडक्टको लागि। उज्बेकिस्तान भन्ने छ, उज्बेकिस्तान ग्यासको लागि एकदम सबभन्दा ठुलो। यी दुइटै भूपरिवेश देश हुन्, नेपाल जस्तै भूप्रवेश देश। त्यो चिनकै पोर्ट युज गर्छ उनीहरूले। अब ताजिकिस्तान भनेको सेन्ट्रल एसियन भयो, त्यहाँ त्यो चाहिँ नि उरुम्चीबाट गोलमुट भन्ने ठाउँ छ। गोलमुट चाहिँ नि सबभन्दा ठुलो पेट्रोलियम प्रडक्टको डिपोजिट रिफाइनरी भएको ठाउँ। गोलमुटदेखि लासा र सिगाक्से भएर नेपालमा नआउने भन्ने छैन। सिगाक्सेबाट 600 किलोमिटर हो, लासाबाट करिब 1000 किलोमिटर हो। उनीहरूको लासासम्म उनीहरूको पाइपलाइन छ।
पाइपलाइन छ,
अब त्यो चाहिँ नि हामीले के गर्नु, मैले के देख्छु भने नेपालले या त इरानबाट या त ताजिकिस्तानबाट पेट्रोलियम रसिया पनि हो, उत्तरी भेग गरेर गर्न सक्छौँ। तर त्यसको लागि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अलि कमजोर छ, त्यसलाई विकास गर्नुपर्छ। तिब्बतमा त म्यासिभ डेभलपमेन्ट कामहरू भइराखेको छ, त्यसकारण अब हामीले उत्तरी क्षेत्रको नाकाहरू, अब यो एउटा म के भने म यो नाका भने भारतलाई सम्झना भइरहेको, भारतले बुझिराखेको छ यो कुरा, यो नेपालको लागि अपर्च्युनिटी नै हो नि। तपाईँलाई कसै तपाईँ मुसा थुनिदिनु भने, मुसा थुनिदिनु भने दुलो पारेर निस्केर जान्छ नि, होइन?
दुलो पार्दैछ नेपालले अहिले। त्यही
निस्केर जानु आउटलेट त चाहियो नि। अब पहिले वीर बलभद्रलाई नै नाका पानी थुन्थे, पानी निस्किनु पर्यो नि, कहीँ त निकास हुन्छ। त्यस कारण अब हामीले निस्किन यो अवसर पनि हो। धेरै नाकाहरू पनि खुलिसके, त्यसलाई नाकालाई व्यवस्थित गर्ने, त्यसलाई इन्फ्रास्ट्रक्चर गर्दाखेरि।
अझ कसरी किन्नु पर्ला इन्धन? तपाईँले अघि पनि भन्नुभयो इरानबाट पनि ल्याउने सम्भावना छ भनेर, छोटकरीमा बताइदिनुहोस् त।
अब साउथ एसियाको अब भारतले धेरैचोटि भनिरहेको छ, एउटा सार्कमा एउटा इनर्जी रिङ भन्ने छ एउटा कडा, त्यसमा के भनेको छ भने साउथ एसियाको इनर्जी सप्लाई इरानबाट हुनसक्छ। त्यसकारण इरानबाट पाकिस्तान भएर पाइपलाइन बिछाउने भन्ने प्रोजेक्ट पनि छ। अब इरानको अहिले दुईवटा कारणले रोकेको के भने भारतले पाकिस्तान भएर तेल ल्याउने भन्ने कुरा राजनीतिक दृष्टिकोणलेबाट धेरै छ, तर इन्धन नभइकन हुँदैन, इन्धन चाहियो चाहियो होइन। त्यस कारण इरान सबभन्दा साउथ एसियाको लागि इरानको सोर्स चाहिँ ऊ छ। यद्यपि इरानलाई अहिले अन्तर्राष्ट्रिय यो न्युक्लियरको कारणले अलिकति नाकाबन्दी रिल्याक्स त हुँदै रहेछ। अब हामीले इरानसँग किन्न सक्छौँ सब्सिडाइज रेटमा र भारतसँग मिलेर पनि किन्न सक्छौँ। त्यो भारतसँग मिलेर पहल गर्नुपर्छ, पहल गर्न सक्छौँ।
यसतर्फ पनि हामीले पहल गर्नुपर्छ। हस्, आइदिनु भयो विचार र समयका लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद, मलाई पनि यो अवसर दिनुभयो, केही पुराना कुराहरू मेरा अनुभव भन्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद।
निश्चय पनि कि दर्शकहरू, सरकारले कूटनीतिक पहललाई तीव्रता दिनुपर्छ, न कि भाषणबाजी गरेर चर्को राष्ट्रवादी भाषण गरेर मात्र हुँदैन, जुन व्यवहारमा देखिन जरुरी छ। नेपाली नागरिकको जनजीवन निकै कष्टकर बनिसकेको छ र तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले जस्तै केही बुदाहरूमा सम्झौता हुन सक्छ, त्यो बुदामा सम्झौता होस्, तर नेपाली नागरिकले पाइरहेको दुःख, शास्ति, कष्ट र यो जुन व्यवहार भोगिरहेका छन् यो तुरुन्त हटाउनका लागि सरकारले तत्काल कूटनीतिक प्रयास गरोस्, जो भरपर्दो हुन जरुरी छ। यो सँगै आजका लागि छ प्रश्न यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।